कथाको शीर्षक रहेको छ हाम्रो प्रेम कथा। चिसो हावा चलिरह्यो। निधारमा कपालका टुक्राहरू बादल झैँ छरिरहेका थिए। तातो चियाको चुस्की लिँदै रश्मि 8-9 वर्षको हुँदा बाल्यकालका दिनहरू सम्झिरहन्थिन्। चौथो कक्षामा पढेकी उनीसँग लुगा लगाउने बानी पनि थिएन। उसलाई आमा र हजुरआमाको घर मात्र मन पर्थ्यो, किनभने हजुरआमाको घरमा उसको उमेरका दिदीबहिनीहरू थिए। काकी र काकाका केटीहरू। परिवारमा जम्मा 20 केटीहरूको समूह थियो। सबैजना सुन्दर र ज्ञानी थिए हरेक विधामा। रश्मि हजुरआमाको घर बस्थिन्। उनी सुन्दर, बुद्धिमान र सबै गुणहरू थिए। उमेर बढ्दै गएपछि उनको सुन्दरताको अगाडि चन्द्रमा पनि लजायो। सडकका सबै केटाहरूले उनलाई मन पराउँथे। कसैले तिम्रो भाउजू भन्छ त कोही एक दिनमै लैजान्छु भन्थे। देवेन र रश्मिलाई सानैदेखि मन पराउँथे। देवेन आफ्नो परिवारमा सबैभन्दा सुन्दर र संस्कारी पनि थिए। मनमा रश्मिप्रतिको साँचो माया डगमगाइरहेको थियो वा बढ्दै गएको थियो। बाल्यकालदेखि नै उनलाई कसैले ठट्टा कोसँग बिहे गर्छौ भनी सोध्यो भने तुरुन्तै आफ्नो विपरीत घरकी सुन्दर केटीसँग बिहे गर्छु भनी जवाफ दिन्थे। त्यसबेला परिवारका सबै सदस्यले देवनको मजाक उडाउँथे। तर देवनको भाग्यमा के लेखिएको थियो त्यो कसैलाई थाहा थिएन। समय बित्दै गयो। देवन 21 वर्षको भए र रश्मि पनि 21को भए। देवनका बुवा चाहन्थे जसरी देवनकी बहिनीको सानै उमेरमा विवाह भयो त्यसरी नै देवनको पनि विवाह होस्। उनले यसबारे देवनसँग कुरा गरे। देवनले स्पष्ट रूपमा अस्वीकार गरे कि उनी अहिले बिहा गर्न चाहँदैनन् र करियर बनाउन चाहन्छन्। कसैलाई थाहा थियो कि देवनले मनमा रश्मिको सम्झना बोकेका थिए। यदि उसले बिहा गर्यो भने उसले आफ्नो बाल्यकालकी केटीसँग मात्र बिहा गर्नेछ। दिन बित्दै गयो। सबै साउन भदौ यसरी आयो गयो। समयको मापन निरन्तर चलिरह्यो। देवनको बुवा चिन्तित थिए। छोरा 21 देखि 25 को भइसकेको थियो। देवनको आग्रहमा उनले रश्मिका बुवासँग 3-4 पटक कुरा पनि गरिरहेका थिए। तर रश्मिका बुवाले आफ्नी छोरीलाई यति ठूलो परिवारमा बिहे गर्न चाहेनन् र देवनकी आमालाई लिएर उनी झगडा स्वाभाविक हुन पर्ने हल्ला पनि फैलिएको थियो। महिलाको र कसैसँग मिल्दैन र मिलनसार पनि छैनन्। रश्मिको परिवार देवनको परिवारसँग सम्बन्ध राख्न चाहँदैनथे। देवनका बुबाको स्वभाव धेरै राम्रो थियो, तर पनि परिवारबीच कुरा मिल्न सकेन। हार मानेर देवनका बुवाले देवनको लागि केटी इङ्गेजमेन्टको मिति तय भयो, तर इङ्गेजमेन्ट भएन र कुरा त्यहीँ टुङ्गियो।
भेटाएर।
रश्मिकी आमा धेरै संस्कारी र बुद्धिमान थिइन्। रश्मिको सम्बन्धको पनि हजारौँ ठाउँमा चर्चा भयो, तर जताततै कुनै न कुनै कमी कमजोरी भेटियो। मुद्दा समाधान हुन सकेकै छैन। रश्मिको आमाले ठट्टा गर्दै भनिन्, रश्मि, सायद देवन तिम्रो लागि हो, त्यसैले उनीसँग आफ्नो सम्बन्ध पुरा गर। रश्मिको बारेमा परिवारका पण्डितले भनेका थिए। रश्मिको राशिफल हेरेपछि पण्डितले पनि रश्मिका लागि सम्बन्ध नखोज्नुहोस्, तिम्रो घरबाट सम्बन्ध आउँछ र तिमीसँग एउटै भनाइले साबित हुने बताएको थियो।
चोखो सम्बन्ध।
सहरमा छ। रश्मिले सानैदेखि देवनलाई मन पराउँथिन्, तर उनको परिवारको बारेमा सुनेको कारण उनी नर्भस भइन्। बिहेको समय थियो। रश्मिको आमालाई आफ्नी एकजना साथीको फोन आयो कि शिला, आज भाइ बहिनीको भेटघाट छ, जहाँ टाढा टाढाका केटा र केटीहरूको सम्बन्धको लागि मान्छे आउनेछन्। कसैलाई थाहा छ, राम्रो सम्बन्ध हुन सक्छ। रश्मि यो बैठकमा जानुपर्छ र रश्मिलाई पनि लैजानुपर्छ। शिला, रश्मि र शिलाको साथीको परिवारका धेरै धेरै सदस्यहरू बैठकमा जान सहमत हुनुहुन्छ। राम्रा संस्कारी शिक्षित परिवारका केटाहरू छेउछाउबाट गुज्रिन्छन्, केही बेर बस्छन्। रश्मि र उनकी आमा केही बेर सभागार बाहिर आउँछन्। त्यहाँ रश्मि देवेनसँग ठोक्किन्छिन्। उनीहरूका आँखा भेटिन्छन् र बाल्यकालका कुरा मात्रै खेल्न थाल्छन्। देवन र रश्मिलाई एकअर्कालाई देखेर खुसी हुन्छन् र एकअर्कालाई नमस्ते पनि भन्छन्, किनभने दुवैले एकअर्कालाई सानैदेखि चिन्थे र मन पराउँछन्। प्रेक्षागृहमा प्रवेश गर्ने बित्तिकै उसले रश्मिको आगमनको बारेमा बुबालाई जानकारी गराउँछन् र आज नै आफ्नो परिवारसँग कुरा गर र अब अरू कसैको सम्बन्ध हेर्नु पर्दैन, रश्मिसँग मात्र बिहे गर्छ, उसको पहिलो र अन्तिम रोजाइ हो। यस विषयमा देवनका बुबाले रश्मिका बुबालाई भेटिरहे, तर उनले रश्मिका बुबाबाट सन्तोषजनक जवाफ पाएनन्। आज पनि छोराको खुसीको अगाडि रश्मिका बुबासँग कुरा गर्ने प्रयासमा उनी रश्मिका बुबालाई सबै कुरा बताए। त्यसपछि के भयो भने दुवैको परिवारको मिलन हुने भनिएको छ। माथिबाट देवनले आफ्नो बाल्यकाल र बाल्यकालको पुतली रश्मिलाई फर्काउँछ। उनको खुसीको सीमा थिएन। 6 वर्षको उमेरदेखि माया गरेको मान्छेलाई आज आफ्नो बनेको देख्न उसलाई कुनै खजना भेटिए जस्तो असीमित खुसी लागेको थियो। सबै कुरा सभाघरमा पुष्टि भयो। त्यो एक महिनामै रोकियो र 8 महिनाभित्र रश्मि बेहुली बनेर देवनको घर आइन्, जसलाई उनले सपनामा देखेका थिए, जसको नाम हजारौं पटक लेखेका थिए उसको नोटबुक र किताबहरूमा, जसको नाम हात र मुटुमा अङ्कित थियो, आज उनको अगाडि छ। यो प्रेम हो जसले प्रेमीहरूलाई कुनै न कुनै रूपमा एकसाथ ल्याउँदछ र जसको प्रेम सत्य छ उसलाई कुनै प्रकारको प्रलोभन वा उपहारको आवश्यकता पर्दैन। जोडी भगवानसँग खेलिएको छ र सायद जीवनको कुनै न कुनै पलमा हाम्रो जीवनसाथीलाई अवश्य भेट्नेछौँ। र रश्मिको मनमा एउटा तस्बिर छापिएको छ जुन सधैँ देवर र रश्मिको दिमागमा छापिएको छ। बाल्यकालको माया फुलेको थियो, वर्ष रोकिएको थियो। जाडोको चिसो लहर वसन्त पञ्चमीको बिहानी गुलाबी र सुनौलो रातोमा नाचिरहेको थियो। रश्मि 7 बजेको छ, पकाउन मन लाग्दैन। देवनले रश्मिलाई हरेक दिन मायालु ढङ्गले समय बताउनु उनीहरूको माया र एकताको प्रमाण हो। आज रश्मिको कपाल सेतो छ र देवनको कपाल झरेको छ। समयको चक्र धेरै छिटो घुमेको छ, तर दुवैको माया बाल्यकाल जस्तै छ। उनीहरूको बाल्यकालका दिनहरू हरेक दिन भ्यालेन्टाइन डे जस्तै जिउने गर्छन्। देवन र रश्मि एकअर्काको माया र समर्थन पाउँदा धेरै भाग्यशाली छन्। यो भगवानको आशीर्वाद हो कि यो अनन्तसम्म रहनेछ।